Hello, good morning everyone. Welcome back to Nikon Vlogs. It's a new day and new vlog. Hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आफ्टर लङ टाइम आज चाहिँ भ्लग ड्रप गर्दैछु। किन भन्ने कुरो तपाईँहरूलाई थाहा छँदैछ। नयाँ मान्छेको आगमन भएको कारणले हल्का बिजी। ओहो, कस्तो मजाले हेरेको आँखा हेर न। ए बुढी चाहिँ जाउलो खाँदैछ। अहिले चाहिँ हामी माथि ओखलढुङ्गाबाट पनि खिचीकाती आफ्नै घरमा आइसकेका छौँ। अस्ति चाहिँ ससुरालीमा थियौँ, अहिले आफ्नो घरमा आइसक्यो। आज कति दिन भयो बुढी? आज 21 गते भनेपछि 5 दिन भएछ है। 5 दिन भयो नयाँ मान्छेको आगमन। जुनियर निकोन श्रीस सुनवर नम्सिवल सुनवरको आगमन भइसकेको छ। अब बाहिर चाहिँ के कस्तो छ म तपाईँहरूलाई देखाउँछु। आज अब हामी के के काम गर्छौँ दिनभरिमा तपाईँहरूलाई अपडेट गर्नेछु।
यहाँ
टक्क यहाँ मम्मी के गर्दै हुनुहुन्छ? चिया खाँदै हुनुहुन्छ। यहाँ छ मारपिति गन्जी? यहाँ छ। टक्क वेदर चाहिँ आजको यस्तो छ, धुमधडाक धुमधडाक। आज वेदर यस्तै हो बर्खामा, हरियाली जताततै। ल ठिक छ। आमा छोरा यहाँ छन् ठ्याक्क। ल कुखुराहरू पनि सर्लक्क छन् यहाँ। लोकल जति यता छन् झ्याप्पसँगले झ्याप्पसँगले लोकलहरू यहाँ भित्र छन्। लोकल हामी यहाँ देख्न सक्छौँ। ल सर्लक्कसँगले। ल त्यसपछि केटाहरू यहाँ नाइ बनेर हान्दैछ केटोले। नाइ नभन्नु ल अन केटा। यहाँ कपाल काट्दैछ केटाहरूले। खुसी यहाँ छ, खुसी। यसको पुरै यो भुत्ला के भएछ, चेन्ज हुनु लागेछ अब। यहाँ चाहिँ उसको टोइलेट गर्ने ठाउँ हो यहाँ, त्यो भएर त ल्याएर बाँध्यो अहिले चाहिँ। अहिले भरे उता जान्छ केटो, होइन त केटो? यस्तो छ गाउँघरको नजारा अहिलेको अवस्थामा। हरियाली चाहिँ भव्य हरियाली। ल बजु, नाति, आमा, बाउ सबै यहाँ छन्, तिनजना यहाँ ट्याक्राक्क। कस्तो मम्मी, नाति कस्तो लाग्यो त? नयाँ नाति ठिक छ?
ठिक छ, राम्रो छ। ढुकुलेलाई।
ढुकुले ल, मैले ढुकुले र बजुले ल। टक्क अहिले चाहिँ गाउँमा यस्तै छ दिनचर्या। अब के गर्ने मम्मी, काम के छ अब?
अब आलु उसार्ने।
आलु माथि छ नि, आलु चाहिँ फेरि हेब्बी फलेको छ हाम्रो घरमा फेरि यसपालि चाहिँ डेन्जर।
लेखमा छैन भनेको छ नि।
ल
भइसक्यो।
छोरालाई चुप्पा गर्दा बाबाले चुप्पा गर्दा इरिटेट भएको हो? हो अनि बुढी, अनि साँच्चै अनि छोरो पाउन कति सजिलो भयो?
हो है, त्यो जिम्मेदारी।
हँ?
सजिलो कुरै नगरौँ। होइन,
अनुभव कस्तो भयो? अनुभव
अनुभव त वर्णन गरेर वर्णन गर्नु नसक्नु छ, त्यस्तो अनुभव पाइयो।
है छोरा? क्यामेरा कस्तो मजाले हेर्छ केटोले। ल हेर्नु, वर्णन गर्न नसक्ने भयो तिमी। ल ठिक छ। यस्ता श्रीनिस, श्रीनिस है छोराको नाम चाहिँ श्रीनिस।
आमामा फेरि बल हेर न, बल गरेर।
अनि नमसेवल पनि हो। बल त उसको के कुरा गर्नु होइन है छोरा?
ल अब रुन आँट्यो।
ओहो ल ल, रुँदैन रुँदैन।
के भयो छामीलाई? छामीलाई के भयो?
ल आलु यसपालि यस्तो छ हाम्रो आलु फलाइ ठिकै छ। यहाँ चाहिँ अब यो ठिक्क ठिक्कको सानो मसिनो ठुलो सब मिसाएर ठुलो ठुलो माथि राखेको छ। अब यो सुकिसकेको हुनाले यसलाई चाहिँ तलमाथि लगेर अनि नयाँ खनेर फेरि यहाँ हाल्ने हो। त्यो आलु चाहिँ यहाँ ल्याउने हो। नयाँ फुल रोपेको छ यहाँ सरसर बिस्तारै।
ठुलो ठुलो आलु चाहिँ फेरि यता राखेको छ सट्टसँगले। ल यो चाहिँ ठुलो ठुलो आलुहरू हो भण्डारण। यहाँ चाहिँ ठुलो ठुलो मात्र राखेको छ दरौले दरौले। टक्क मैले चाहिँ अब कोइला ल्याएर राखिदिएको छु। बुढीले चाहिँ अब छोरो सेक्छ एकछिनमा। म चाहिँ टक्क आलु ओसार्नु जानुपर्ने भयो गाइस। टक्क यहाँ चाहिँ ड्याडले बोरा बोरामा आलु भर्दै हुनुहुन्छ माथि ओसार्नुलाई च्याप्पसँगले। मम्मी र म चाहिँ ओसार्दैछौँ। म चाहिँ आलु ओसार्दैछु, मम्मी पनि ओसार्दै हुनुहुन्छ, ड्याडी तल सोर्दै हुनुहुन्छ। आलु चाहिँ तल्लो तलबाट माथि तल ओसार्दैछौँ। यस्तै छ गाउँघरमा, काम त गर्नै पर्यो, काम नगरेर काम छैन गाउँघरमा, यस्तै हो। ल आलु चाहिँ यहाँ खनाउँदैछौँ टक्क। आइया यहाँ चट्ट अब खानासाना खाइन्छ च्याप्पसँगले, अनि ड्युटी गरिन्छ। के के छन्, के के पाएको त यहाँ? के हो, मुन्टा र आलु, भात, घिउ, अचार, साग, च्याप्प। आँखा अलिक कमजोर भयो है,
आँखा मेरो अलिक कमजोर भयो।
अब उपचार गर्न जानुपर्छ।
माथि चाहिँ अनि माथि
प्रेसर हाई भएको कारणले अलिकति उपचार भएन। अब प्रेसर कम हुने बित्तिकै त उपचार भइहाल्छ तपाईँको।
यो अब एक महिना भदौभरमा त्यो जाँच गर्नु परिहाल्यो नि। त्यो त्यही बेला त्यो त्यही करेला सिस्नु त्यहाँबाट चिरेटो ए त्यो म त खान्छु।
मनपर्छ तपाईँलाई नि? ल ल ल
यसरी नै त्यो त एउटा राख्दिनँ है। त्यो दबाई भनेपछि तितो अनि गोल गोल के अरे तिते करेला यहाँ पाक्छ नि अब त
ल ठिक छ, त्यति कुरा चाहियो।
तिते करेला अनि मेथी मेथी थुप्रै मेथी भक् भक् सातो बनाएर भक्की भक्कानुपर्छ।
ल ठिक छ, ल ठिक छ।
त्यस्तो करेला।
हाम्रो छोरा यहाँ छन्। ए गर्दै छोरो सुतेर भर्खर उठेको हो। ए गरेको हुन्डे बुबु खाएर ए
गो खाएर चाहिँ बसेको भने टन्न भएर टन्न खाएर बसेको ज्ञानी
टन्न भएर बसेको, ज्ञानी भएको छोरो हो।
हो। हो नि, हो नि।
ल
गरेको चाहिँ
मोमो नि खाइयो, मोमो खाइएन।
हजुर
मोमो
गोबर
मोमो मोमो
मोमो
ए मोमोले मोमो खाइयो।
कति प्लेट खानुभयो?
यता शेरबाजे, यता पनाती, यता शेरबाजे, यता पनाती।
मोमो त कसरी मोमो ठुलो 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 प्लेटमा दुई प्लेट
दुई प्लेट गनेरै हो,
त्यो खालि
बढी थियो होला, 2 प्लेट आधा जति थियो होला त्यो ठुलो।
गनेरै खाएको होला।
25वटा दाना घटी खाएन।
25 दुई कोटीको होला।
त्यो माल त खोर्सानी यो देखि खोर्सानी खोज्यो आँखाले त्यो त्यो थाहा छ मलाई।
ए
ल
अनि खानु भएन नि औषधि, ए के अरे औषधि परे खुर्सानी।
खोर्सानी
खोर्सानी खानु भएन। चिल्लो त अब चिल्लो जबरजस्ती खाइयो, नखानु भनेको छु। मासु पनि खाइयो।
तर पनि प्रेसर ठिकै छ त,
हजुर
अहिले ठिक छ, अब बिस्तारो घट्छ। अब
मिलाएर खाँदा केही पनि हुँदैन क्या, खाँदै नखाने होइन नि त।
हिजो 2-3 दिनमा आउनु भन्दाखेरि एक सातामा आउनु बाजे, एक साता
फुटबल खेलेरै
90 जना कति उठ्यो गरे, 90 जना गर्दा एउटा मऱ्यो अरे यो पद्दारी पनि। ल त्यो त्यो ए म त्यो
समाचारमा त्यसो भने अरू के के भने त रेडियोले? अनि
अरू त पाडे पाडे भित्ते म त यो आँखा यसरी चाहिँ आनन्दै भयो बिनै म त मेरो जीवन उ गरेर स्लो सही गर्नु भित्ते सही गर्नु पर्यो अरे। यसो सही गर्यो ए सम्मत
पाडे त्यसो भन्दो रहेछ।
होइन पाडेले भित्तेलाई।
अनि समाचार सुन्नुभयो भएन त नि? त्यो त विज्ञापन हो।
अनि त्यहाँ अनि के भन्यो भने फेरि रामेछाप के मन्थली छैन चाहिँ सुर्कोट सिन्धुली। अनि त्यो त अब त अनि त फेरि अर्को एउटा बोल्यो फेरि उहाँ तिलगङ्गा उमा जानुपर्छ
तिलगङ्गा जानुपर्छ भने आँखाको कुरा गरेँ त्यहाँ पनि।
यहाँ घुमिफिर्दा उहाँ हामीले त ऊ गर्दा त उहाँ नै उहाँ तिलगङ्गा देखाउँछ।
ए।
त्यो हेर्नु त त्यो ओभर अस्ति देख्यो जस्तो, त्यो फलाटीमा देख्यो जस्तो ठाडे तिनीहरू। ठुलो ठुलो चाहिँ उहाँ तिलगङ्गामै हो।
हो।
र अब त्यो यहाँ त के भने उहाँ चाहिँ आज हिजो जमिन गर्छ नि पर तिलगङ्गामा त, तर प्रेसरै घटाउनु पऱ्यो। तर प्रेसर घटाउने मान्छे तिलगङ्गामा पनि गर्दैन।
गर्दैन, गर्दैन, त्यो त विश्वमा कहीँ नै गर्दैन।
कुरा त्यही गर्दैन।
के गर्छ? प्रेसर घटेन भने त गर्दैन।
गर्दैन। त्यो नै पत्ता लागेको अनि
अब प्रेसर घटाउनु पर्यो।
हिजो पनि यहाँ जिउ खायो दुई मक।
यो भाले ठिक छ, यो भाले ठिक हो बाजे यो?
यो भाले यो घाँटी खोजेको भाले हो। गिरिराज ऊ
लोकल हो, लोकल टोड्के भाले।
टोड्के भाले।
ठिक छ है यसको सुप खानु।
टोड्के बातो भाले, टोड्के भाले भन्थ्यो म सिस्ने उकालोको त्यसलाई मैले टोड्के भाले पुऱ्यायो त्यो। त्यसको त के सुखको मर्का भाले दिउँसो मोगले।
टोड्के भाले।
टोड्के भाले पुऱ्यायो माइलीले। माइलीले यिनीहरूसँग आएछ नि छिर्च्यारबाट त्यो टोड्के भाले झरेको चौकटी पल्लोपट्टि त्यो मेरो मामाको छोरा हो नि त, मासालाको छोरा हो त्यो।
अब चाहिँ म चट्ट लगाएर यहाँ छोरोको लुगा हात धुनु पऱ्यो। यहाँ मेरो पनि छ, बुढीको पनि छ, तर बेसी चाहिँ छोरोकै छ। धोएर चट्टसँगले पर म स्याउला लिन जान्छु मम्मीको छेउमा। ल साथीहरू, म चाहिँ लुगा धोएर माथि आइसकेँ। कपडा धोएपछि म स्याउला लिन जान्छु भन्दै थिएँ, तर पानी परेको कारण गइनँ। अहिले चाहिँ छोरोलाई टम्मी टाइम गराउँदैछु म यहाँ। यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Thanks for watching, keep supporting, keep hustling everyone. Thank you.